आउनुहोस्, अब हामी ढिलो नगरिकन के छ भन्दाखेरि बेलको जुस बनाउने बारे कुरो गरौँ। बेल अत्यन्तै राम्रो फल हो। यसको बाहिर चाहिँ यो एकदमै कडा खालको कभर हुन्छ, त्यो भएको कारणले गर्दा फुटाउनको लागि चाहिँ अलिक दह्रो नै हिर्काउनु पर्ने हुन्छ। यो दुई टुक्रा बनाइसकेपछि बिचको भागलाई चाहिँ चम्ची अथवा केहीको सहायताले चाहिँ भित्रको गुदी निकाल्न सकियो। त्यो गुदी निकाल्दा यस्तो हुन्छ, तपाईँले देख्नुभयो। अब यो बेलको के हुन्छ भन्दाखेरि भित्र दाना हुन्छ, यो दाना चाहिँ निकाल्नु पर्ने हुन्छ, किनभने दाना टर्रो हुन्छ, खाँदाखेरि खासै स्वाद आउँदैन। यो दाना चाहिँ रोप्दाखेरि उम्रिने हुन्छ। यसको चाहिँ बिउ हो, बनाउन बिउ हो। त्यो बिउ चाहिँ के छ भन्दाखेरि निकाल्नु पर्ने हुन्छ। यही कारणले गर्दाखेरि तपाईँले यो बेलको चाहिँ के छ भन्दाखेरि निकाल्दाखेरि बाहिर ट्वाक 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 हिर्काएर चाहिँ वरिपरि हिर्काएर भित्रको चम्चीको सहायताले घुमाएर निकाल्नु पर्ने हुन्छ बिस्तारै, किन भन्दाखेरि यसले चाहिँ बोक्राले चाहिँ काट्न पनि सक्छ, किन धारिलो हुन्छ, घोच्न सक्ने भयो, हातमा चोटपटक लाग्न सक्छ। त्यही भएको कारणले गर्दा अत्यन्तै बिस्तारो तरिकाले गर्नुपर्छ। यो धैर्यता एकदम समय दिएर गर्ने काम हो, हडबडीमा गर्ने काम यो पिटिकै होइन, किनभने यसले गर्दा हात काट्ने हुन्छ। अब हेर्नुहोस्, त्यो बेलको भित्री भाग चाहिँ पहिला राम्रो हेर्नुपर्ने हुन्छ, किनभने कुनै कुनै चाहिँ कुहिएको पनि हुन्छ बेलको, त्यो कुहिएको चाहिँ फ्याल्नुपर्ने हुन्छ। बाहिर हेर्दा उस्तै देखिन्छ तर भित्र कुहिएको हुन्छ, किरा पनि हुनसक्छ। त्यही भएको कारणले गर्दा यो फुटाउँदाखेरि मजाले हेर्नुपर्ने हुन्छ। अब हेरिसकेपछि यो भित्री भागलाई चाहिँ बिस्तारै गरी निकाल्नुपर्ने हुन्छ चम्चीको सहायताले। अनि के छ भन्दाखेरि यसको मुख्यतया के छ भने फाइदाहरू धेरै भएको कारणले गर्दाखेरि अहिले यो बेलको जुस निकै चल्न थालेको छ। तर धेरै मान्छेहरूलाई बेलको जुस कसरी बनाउने भन्ने बारेमा ज्ञान नहुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि यो भिडियो मार्फत हामी त्यो ज्ञान दिने प्रयास गरिरहेछौँ। हामी अहिले के छ भन्दाखेरि बेलको भित्री भाग जुन पल्प निकाल्न गइरहेछौँ। बेल चाहिँ अत्यन्तै राम्रो हुन्छ, विशेष गरी पेटको समस्या भएको अथवा नभएको स्वस्थ व्यक्तिहरूले पनि यसको सेवन गर्नु राम्रो हुन्छ। यो बोतलमा पाइने जुसभन्दा पनि फ्रेस यसरी जुस खाँदाखेरि चाहिँ अझै फाइदा धेरै हुन्छ। पाइल्स, फिस्टुला, पेट सम्बन्धी अपच समस्याहरू, लगभग लगभग पेटको सम्पूर्ण समस्याहरूको समाधान गर्ने हुन्छ। बेल चाहिँ तपाईँको कतिखेर भन्दाखेरि वसन्त ऋतु अथवा चैत अन्तिम वैशाखतिर चाहिँ पाक्छ। यो चाहिँ बोटमा गएर टिप्न सकिँदैन, किनभने बोटमा काँडा हुन्छ र यो पाकेपछि हावा लाग्दा आफै झर्ने हुन्छ अथवा बिहानतिर चाहिँ झरिरहेको पनि हुनसक्छ। त्यतिखेर चाहिँ तपाईँको के छ भने बेललाई चाहिँ ल्याएर राख्न सकियो र दिउँसोतिर बेल बनाएर सेवन गर्न सकियो। बेलको सरबत बच्चाहरूले पनि मन पराउने हुन्छ, किनभने अत्यन्तै मिठो हुन्छ। यो सानो खालको र ठुलो खालको बेल हुन्छ। यो चाहिँ अलिक सानो खालको जङ्गली बेल भएको कारणले गर्दाखेरि यो चाहिँ अत्यन्तै मिठो हुन्छ, गुलियो हुन्छ। यो चाहिँ यसको फ्लेभर पनि राम्रो हुन्छ, सुगन्ध पनि आउने हुन्छ र बच्चा बच्ची वृद्ध वृद्ध सम्पूर्णले खाने हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि यो बनाउन सिक्नु चाहिँ राम्रो मानिन्छ। मैले अब चारवटा बेलको चाहिँ के छ भने भित्रको निकालेर बनाएको हुँ। अब आवश्यकता अनुसार एकजनाले एउटा अथवा दुईवटा खान सकिन्छ। अब बाक्लो पनि कस्तो बनाउने भन्ने हुन्छ। अब मैले पानी हाल्दैछु। यो पानी चाहिँ के छ भन्दाखेरि आवश्यकता अनुसार कति गिलास चाहिएको त्यही अनुसार हाल्ने। मैले चाहिँ उमालेको पानी हालेँ, उमालेर सेलाएको पानी, किन भन्दाखेरि बच्चा बच्चीहरूले पनि खाने भएको कारणले गर्दाखेरि पानीमा यदि कीटाणु छ भने बच्चा बच्चीमा रोग लाग्ने भयो। त्यही भएको कारणले गर्दाखेरि उमालेर सेलाएको हाल्ने। यो अब मिच्नुपर्छ, बिस्तारोसँग मिच्नुपर्छ, किनभने त्यो दानाहरू चाहिँ के छ भने छुट्याउनु पर्ने हुन्छ। अनि केही बेर लाएर मन्द मन्द मिचेर के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ अब एउटा लेदो जस्तो बनाउनु पर्ने हुन्छ। पानी अब आवश्यकता अनुसार हाल्नुपर्छ। त्यो मिच्न मिल्ने गरी बाक्लो लेदो बन्ने गरी पानी हाल्नु आवश्यक छ, किन भन्दाखेरि बाक्लो लेदो यदि भएन भने यसको जुन छ राम्रो घुलिँदैन। अब यो विधि किन गरियो भन्दाखेरि अब यसरी किन दुःख गर्नु, मिक्सरमा ग्यारेर ब्लेन्ड गर्दा भइहाल्थ्यो नि, यस्तो मूर्ख मान्छे भन्नु होला। तर के छ भन्दाखेरि त्यो दानाहरू चाहिँ टर्रो हुन्छ, तपाईँले मिक्सरमा ग्यारेर पारेर ब्लेन्ड गर्दाखेरि चाहिँ त्यो जुन स्वाद हो टर्रो आउने हुन्छ र मिठो हुँदैन, बच्चा बच्चीहरूले मन नपराउने पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो स्वादलाई चाहिँ राखिराख्नको लागि हातले नै मिच्नुपर्ने हुन्छ यो। अब यो मिचिसकेपछि के गर्ने भन्ने कुरो हो। यो राम्ररी मिच्नुपर्छ, समय दिएर मिच्नुपर्छ, किन भन्दाखेरि अब चाहिँ दाना चाहिँ त्यो लेदोबाट छुट्टिन थाल्छ। दाना जब छुट्टिन्छ, दाना छुटिसकेपछि तपाईँको के छ भन्दाखेरि अनि अब हामीले के गर्नु पर्यो भने अब यसलाई छान्नुपर्ने हुन्छ। छान्नको लागि यो चिया अथवा साग छान्ने जुन छ तपाईँको घरमा, किनभने दाना ठुला ठुला हुन्छन्, चाल्नीको प्रयोग गर्ने सुझाव म दिन्न, किनभने धेरै समय लाग्छ। अब दाना ठुलै हुन्छ, त्यो भएको कारणले गर्दाखेरि साग छान्ने अथवा यो छैन भने, स्टिलको छैन भने तपाईँको प्लास्टिकको साग छान्ने हुन्छ नि, त्यसले पनि काम गर्ने हुन्छ। नयाँ किनिरहनु आवश्यक छैन। अथवा तपाईँको सानो छान्ने छ भने पनि हुन्छ, तर अलिक समय बढी लाग्छ। अथवा कपडामा पनि छान्न सक्यो, कपडा छान गर्दा अझ मिहिन आउँछ, समय लाग्ने हुन्छ। अब यसले चाहिँ अलिक छिटो हुने भएको कारणले गर्दाखेरि मैले यो मसित उपलब्ध भएको चिजले छानिरहेको छु। यो छान्दाखेरि के छ भन्दाखेरि माथिबाट हल्का चलाउनु पर्ने हुन्छ, किनभने मैले अलि बाक्लो बनाएको छु। बाक्लो भएको कारणले गर्दाखेरि राम्ररी चलाउनु पर्ने हुन्छ। बिस्तारै बिस्तारै तरल पदार्थहरू बाहिर झरिरहेछ, जुस निक्लिरहेछ। त्यो जुस चाहिँ के छ भन्दाखेरि अमृत तुल्य छ, किनभने यो अङ्ग्रेजीमा यसलाई वुड एप्पल पनि भन्छ। हुन त अब स्याउ त होइन यो, र पनि अब एप्पल भन्ने शब्द सबैतिर लाउने भएको कारणले गर्दाखेरि, बाहिर कडा भएको कारणले गर्दाखेरि यसलाई वुड एप्पल भनियो। अथवा यो चाहिँ शम्भुको ठुलो प्रसादको रूपमा पनि लिइन्छ, किनभने बेलपाती चाहिँ शम्भुलाई अत्यन्तै मनपर्ने हुन्छ। अब त्यो भएको कारणले गर्दा यो फल लगभग एउटा अमृतै फलको रूपमा हामी लिन सक्छौँ। अब मैले बनाइसकेँ। अब तपाईँहरूलाई हल्का कस्तो यसको थिकनेस कस्तो छ भन्ने देखाउन गइरहेको छु। इन प्रोडक्ट के छ, अन्तिमको प्रोडक्ट के छ भन्ने बारेमा। अब आउनुहोस्, म अब यो गिलासमा हालेर तपाईँलाई यो कस्तो हुन्छ हेर्नुहोस्, कति सुन्दर भइसकेको छ। अब यो चाहिँ के छ भन्दाखेरि अत्यन्तै राम्रो पनि हुन्छ, यो बच्चाहरूलाई दिँदा गुलियो पनि हुन्छ, बच्चाहरूले मजासँगले खाने हुन्छ। यो बच्चाहरूलाई यसको स्वास्थ्यलाई पनि राम्रो गर्ने हुन्छ। गर्मीयाममा पाइने भएको कारणले गर्दाखेरि यो गर्मीयामको बेला बालक, वृद्ध वृद्धा, रोगी अथवा निरोगी व्यक्तिले पनि यसको सेवन गर्न सक्यो र भरपुर आनन्द उठाउन सकिन्छ। अब यो भन्दै यो च्यानलबाट अहिले म यो भिडियोको एन्डतिर पुगिसकेको छु, अन्तिमतिर पुगिसकेको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, अरू नराम्रो लाग्यो भने पनि कमेन्ट गरिदिनु।